स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत युनियन लाइफ इन्सुरेन्सको भोलिबाट जुन आइपीओ जारी हुँदैछ यसको बारेमा चाहिँ विस्तृत रूपमा वर्णन गर्नेछौँ। आउनुहोस् जानौँ यसको बारेमा। युनियन लाइफ इन्सुरेन्सले बिहिबार यानि कि भोलि असार 24 गतेबाट आइपीओ बिक्री खुल्ला गर्दैछ। कम्पनीले प्रति किता 100 रुपैयाँ दरमा 64,50,000 किता सेयर बिक्री गर्न लागेको हो। यसमध्ये 5% अर्थात् 3,22,500 किता कर्मचारी र 5% अर्थात् 3,22,500 किता म्युचुअल फन्डका लागि छुट्याइएको छ। बाँकी 58,05,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछ। आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 32,250 किताका लागि आवेदन दिन सकिनेछ। यस आइपिओमा असार 28 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त समयमा सबै आइपिओ बिक्री नभएमा साउन 7 गतेसम्म आवेदन खुल्ला रहने कम्पनीले जनाएको छ। सी आस्वाको माध्यमबाट आवेदन दिन सकिन्छ। यो आइपिओमा प्रभु क्यापिटल बिक्री प्रबन्धकको रूपमा रहेको छ। क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले युनियन लाइफलाई इक्रा एनपीआईआर BBB rating दिएको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने जनाउँदछ। इक्राले सन् 2021 मे 17मा उक्त रेटिङ दिएको हो। यो रेटिङ सन् 2022 मे 16सम्म बहाल रहनेछ। अब भने कति किता सेयर भर्ने भनेर तपाईँ कन्फ्युजमा हुनुहुन्छ भने दर्शकवृन्द, पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्या 20 लाखभन्दा बढी पुग्न थालेको छ। बुधबार बाँडफाँड भएको जीवन विकास लघुवित्तको आइपिओमा हालसम्मकै उच्च 20,87,317 जना लगानीकर्ताले आवेदन दिएका थिए। यस्तै सोमबार असार 21 गते बिक्री बन्द भएको मनोकामना स्मार्ट लघुवित्तको आइपिओमा पनि 20,36,245 जनाले आवेदन दिएका छन्। तसर्थ विगतमा परेको आवेदनलाई आधार मान्ने हो भने युनियन लाइफको सेयर पाउन पनि लगानीकर्ताले भाग्यकै भर पर्नुपर्ने अवस्था आएको छ। यस कम्पनीले सर्वसाधारणका लागि 58,05,000 किता सेयर निष्कासन खुल्ला गर्न लागेको छ। यस आधारमा न्यूनतम 10 किताका दरले बाँड्ने हो भने पनि जम्मा 5,80,500 जना लगानीकर्ताले मात्र यो आइपिओ हात पार्ने देखिन्छ। तसर्थ युनियन लाइफको आइपिओमा पनि 10 किताका लागि आवेदन दिए पर्याप्त हुने देखिएको छ। यद्यपि यस कम्पनीले भने न्यूनतम 10 कितादेखि अधिकतम 32,250 कितासम्म आवेदन दिन पाउने व्यवस्था गरेको छ। कम्पनी सम्बन्धी विवरण यस प्रकारले रहेको छ। Union Life Insurance Company Limited company ऐन 2063 अन्तर्गत स्थापित भई बीमा ऐन 2049, बीमा नियमावली 2049 बमोजिम बीमा व्यवसायको कारोबार गर्ने इजाजत प्राप्त संस्था हो। यस कम्पनीको रजिस्टर कार्यालय सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 रूपन्देहीमा रहेको छ। कारोबार गर्ने मुख्य स्थान काठमाडौँ महानगरपालिका वडा नम्बर 10 नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। युनियन लाइफ विक्रम सम्वत 2074 साल असोज 4 गतेदेखि बीमा व्यवसाय गर्दै आइरहेको छ। हाल यस इन्सुरेन्सले विभिन्न शाखा तथा उपशाखा गरी करिब 204वटा कार्यालयबाट बीमा सेवा प्रदान गर्दै आइरहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायको स्वीकृति लिई स्वदेशभित्र शाखा तथा उपशाखा कार्यालय स्थापना गरी कारोबार गर्न सक्नेछ। यस्तै यसको पुँजी संरचना र वित्तीय विवरण। दर्शकवृन्द, यस कम्पनीको अधिकृत पुँजी 2 अर्ब 15 करोड रुपैयाँ र जारी पुँजी पनि 2 अर्ब 15 करोड रुपैयाँ नै रहेको छ। जारी पुँजीमध्ये 1 अर्ब 50 करोड 50 लाख रुपैयाँ संस्थापक सेयरधनीबाट चुक्ता भइसकेको छ। बाँकी 64 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्न लागि हो। आइपिओ पछि चुक्ता पुँजी जारी पुँजी बराबर अर्थात् 2 अर्ब 15 करोड रुपैयाँ पुग्नेछ। आइपिओ बिक्रीपछि कम्पनीमा संस्थापक हिस्सा 70% र सर्वसाधारण हिस्सा 30% हुनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म युनियन लाइफले 8 करोड 95 लाख 75 हजार रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। यस्तै आर्थिक वर्ष 2078-79मा 13 करोड 39 लाख 49 हजार रुपैयाँ र आर्थिक वर्ष 79-80मा 18 करोड 83 लाख 20 हजार रुपैयाँ नाफा कमाउने अनुमान छ। कम्पनीले तत्काल पुँजी वृद्धि गर्ने कुनै पनि योजना बनाएको छैन। आर्थिक वर्ष 69-80सम्म आइपिओ बिक्रीपछि कायम हुने 2 अर्ब 15 करोड रुपैयाँ पुँजी नै यथावत रहने प्रक्षेपण छ। यता चालु आर्थिक वर्षको अन्त्यसम्ममा प्रतिसेयर आम्दानी 4 रुपैयाँ 17 पैसा पुग्ने प्रक्षेपण रहेको छ। यस्तै आर्थिक वर्ष 2078-79मा प्रतिसेयर आम्दानी 6 रुपैयाँ 23 पैसा र आर्थिक वर्ष 2079-80मा 8 रुपैयाँ 76 पैसा पुग्ने अनुमान रहेको छ। साथै चालु आर्थिक वर्षको अन्त्यमा यस इन्सुरेन्सको प्रतिसेयर नेटवर्थ 136 रुपैयाँ 52 पैसा र आर्थिक वर्ष 78-79मा 142 रुपैयाँ 75 पैसा पुग्ने अनुमान रहेको छ। व्यवस्थापन तथा आधारभूत सेयर धनीहरू। दर्शकवृन्द, यस कम्पनीको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी मनोज कुमार लाल कर्णले सम्हालेका छन्। कर्णले स्नातकोत्तरसम्म अध्ययन गरेका छन्। कर्णसँग बीमा क्षेत्रमा 20 वर्षभन्दा बढी अवधि कार्य गरेको अनुभव रहेको छ। उनले निर्जीवन तथा जीवन बीमा कम्पनीको उच्च व्यवस्थापन तहमा रहेर कार्य गरेको कम्पनीले जनाएको छ। यता यस कम्पनीमा 13 जना आधारभूत सेयरधनीहरू रहेका छन्, जसमध्ये सबैभन्दा धेरै शेखर गोल्छाले 30 लाख र साहिल कुमार अग्रवालले पनि 30 लाख किता सेयर होल्ड गरेका छन्। यस्तै सुलभ अग्रवालले 27,15,000 किता सेयर होल्ड गरेका छन् भने हाल कम्पनीको सञ्चालक समितिमा अध्यक्ष सुलभ अग्रवाल सहित सीमा गोल्छा, सन्दीप कुमार अग्रवाल, जीवन कुमार अग्रवाल र स्वतन्त्र विज्ञ सञ्चालकको रूपमा देवी प्रसाद शर्मा रहेका छन्। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र सेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।